सम्पूर्ण साथीहरूलाई नमस्कार। मैले चाहिँ यो हटाउने विधि अर्थात् इलिमिनेसन मेथडबाट समीकरण जुन हुन्छ, अब समीकरणमा युगपत रेखीय समीकरण जुन हुन्छ, यो युगपत रेखीय समीकरणलाई हाम्रो सिमल्टेनियस इक्वेसन पनि भनिन्छ। अब यो सिमल्टेनियस इक्वेसनलाई मैले चाहिँ पहिलो भिडियो बनाएर हालिसकेको छु। अब दोस्रो भिडियो पनि यसको अर्थात् यसको दोस्रो भाग हैन, अब यसको दोस्रो भाग लिएर म आएको छु। पहिलो भागमा मैले के सिकाएको छु भने कि यो युगपत रेखीय जुन समीकरण जुन हुन्छ, यो युगपत रेखीय समीकरणहरूलाई कसरी हामी समाधान गर्ने। अब समाधान गर्ने बेलामा पनि के हुन्छ भने यो x को गुणाङ्क हैन दुईवटा समीकरणमा दिएको हुन्छ, त्यस्तै y को पनि गुणाङ्क दिएको हुन्छ। अब यो x गुणाङ्क र y को जुन गुणाङ्क हो, यो गुणाङ्कहरू के हुन्छ भने समान हुन्छ। कुनै कुनै बेला के हुन्छ, जस्तो यहाँ x को गुणाङ्क 3 भयो, यहाँ x को गुणाङ्क 1 भयो भने यहाँ त समान भएन, यहाँ त असमान भयो, भयो नि हो। भने समान यदि गुणाङ्क भइदियो भने त्यस्तो समीकरणहरूलाई कसरी समाधान गर्ने भनेर मैले चाहिँ पहिलो भिडियोमा बनाइसकेको छु। अब मैले के बनाएको छु भने यो दोस्रो भिडियोमा कि यदि असमान भयो हैन, जस्तो यहाँ x गुणाङ्क 3 भयो, x गुणाङ्क 1 भयो, अब यो असमान भएको बेलामा हामी यो दुईवटा समीकरणहरूलाई कसरी हल गर्ने, कसरी समाधान गर्ने हो होइन। अब यो समाधान गर्नको लागि पनि मैले यो जुन नियमहरू जुन लेखेको छु, यो नियमहरूको बारेमा पनि पहिलो भिडियो मैले बताइसकेको छु हैन। अब के बताएको छु भने अलिकति म त्यसको सानो अलिकति संक्षेपमा यहाँ लेखिसकेको छु। जस्तो समान गुणाङ्कहरू हैन, यदि गुणाङ्कहरू समान भइदियो भने हैन, अब समान गुणाङ्कहरू जस्तो कि त दुवै धनात्मक हुन्छ हुन सक्छ, वा यदि दुवै ऋणात्मक भयो भने, जस्तो हामी बुझ्न सक्छौँ, जस्तो यहाँ x गुणाङ्क 3, यहाँ x गुणाङ्क 1 भने यो दुवै धनात्मक छ नि, भने यसरी गरेर यदि यहाँको पनि गुणाङ्क यहाँको पनि गुणाङ्क समान भयो र दुवै चाहिँ धनात्मक भयो, प्लसमा भइदियो हैन, भने कि त दुवै प्लस होस् या दुवै माइनस होस् हैन, दुवै धनात्मक वा ऋणात्मक भएमा त्यस्तो अवस्थामा हामीले के गर्नु छौँ त दुवै समीकरणहरूलाई हैन, दुईटा समीकरण हुन्छ, अब दुईवटा समीकरण मध्ये के गर्छौँ त समीकरण 1बाट 2लाई चाहिँ के गर्छौँ त घटाउने चाहिँ हामी गर्छौँ है। तर हैन, तर मेन कुरा बुझ्नुपर्ने यहाँ रहेछ कि दुवै धनात्मक वा दुवै ऋणात्मक हुँदाखेरि 1बाट 2 चाहिँ घटाएर हामी समाधान गर्न सक्छौँ हैन। र यसको तरिका चाहिँ मैले पहिलो भिडियो पनि बनाएर चाहिँ बताइसकेको छु। तर यदि एउटा धनात्मक र अर्को चाहिँ ऋणात्मक भनेपछि एउटा प्लसमा दियो अर्को चाहिँ माइनसमा दियो हैन, भने त्यस्तो अवस्थामा मैले के बताएको छु भने समीकरणहरूलाई जोड्ने गरिन्छ। अर्थात् समीकरण 1 र 2लाई जोडिदियो भने हामी x र y मध्ये कुनै एउटाको मान चाहिँ निकाल्न सक्छौँ भनेर चाहिँ मैले पहिलो भिडियोमा बताइसकेको छु हैन। आज चाहिँ मैले के बताउँछु भने यो हाम्रो गुणाङ्कहरू, यो गुणाङ्कहरू यदि असमान छन् हैन, असमान छन् भने यस्तो अवस्थामा कसरी हल गर्ने त होइन। भने असमान भएको अवस्थामा तपाईहरु के बुझ्नु होला भने सबभन्दा पहिला तपाईहरु के को मान निकाल्ने हो, x को कि y को हो होइन, र त्यो पनि एउटा निर्धारण गर्नुपर्ने हुन्छ। दोस्रो कुरा कि x को गुणाङ्क समान गर्नु पर्यो कि y को गुणाङ्क चाहिँ समान गर्नु पर्यो हो होइन। जस्तो यहाँ x को गुणाङ्क 3, यहाँ x को गुणाङ्क 1 भयो भने यो x को गुणाङ्क तपाईहरुलाई समान गर्नुपर्ने रहेछ कि y को गुणाङ्कलाई चाहिँ समान पुर्याउनु पर्ने रहेछ, यो कुरा चाहिँ पहिला निर्धारण गर्नुपर्छ है। जस्तो मान्नु कि मलाई यहाँ y को गुणाङ्क 2 र यहाँ y को गुणाङ्क जुन 3 जुन दिएको छ, म चाहिँ यिनीहरूकै गुणाङ्क चाहिँ म समान गर्न खोजेको हो है। भने समान गर्न खोज्दाखेरि के गर्नुपर्छ कि पहिला हेर्ने माथिको y को गुणाङ्क कति छ 2, यहाँ तल y को गुणाङ्क कति छ 3। भने सबभन्दा पहिला यिनीहरूको गुणाङ्क जुन दिएको हुन्छ ती गुणाङ्कहरू यहाँ लेख्ने हैन, र यिनीहरूले के गर्ने त लस निकाल्ने। यिनीहरूले के गर्ने? लस निकाल्ने। अब यो 2 र 3 को लस यदि हामी निकाल्यौँ भने हैन, भने यसरी 2 एकाने 2 3 यहाँ आउँछ हो होइन। अब वा 3ले पनि गरेर पनि त्यही हुन्छ हो होइन। भने अब यसले गुणन गर्दाखेरि 2 इन्टु 1 इन्टु 3 गरियो भने कति आउँछ त? 6 नै आउँछ हो होइन। अब यसरी हामीले के गर्नुपर्छ, पहिला पहिलो समीकरणमा दिएको y को गुणाङ्क लिने, त्यसपछि दोस्रो समीकरणमा दिएको y को गुणाङ्क लिने, अनि दुवैको के गरिदिने त लस निकालिदिने, अर्थात् एलसिएम निकालिदिने। अनि एलसिएम निकालिसकेपछि अब हेर्ने के गर्ने यहाँ। अब के गर्नु पर्यो भने यहाँ माथिको जुन समीकरण 1 जुन दिएको छ यसमा भएको यो 2 जुन छ नि, अब बुझ्ने कि यो 2 को गुणन तालिका कतिसम्म पढ्यो भने 6 आउँछ त, हो होइन? भने कतिसम्म पढ्दाखेरि त 2 तिहा 6 भनेपछि 2 को गुणन तालिका 3 सम्म पढ्यो भने कति आउँछ? 6 आउँछ। जसले गर्दा यहाँ के लेख्ने, यहाँ लेख्ने समीकरण 1 इन्टु 3। यो 3 कसरी आयो त? यो माथिको 2 को गुणन तालिका 3 सम्म पढ्दाखेरि हाम्रो 6 आयो, जसले गर्दा यहाँ 3ले गुणन भयो। त्यस्तै यो माथिको जुन y जुन छ यहाँ माइनसमा छ, तलको जुन y छ यहाँ प्लसमा छ, हो किन? भने एउटा प्लस भनेपछि धनात्मक र अर्को ऋणात्मक हुँदा समीकरणहरूले के गरिन्छ त? जोड्ने गरिन्छ, जसले गर्दा यहाँ के लेख्ने प्लस समीकरण 2 इन्टु, अब हेर्ने हामी पहिलोमा 2 गुण तालिका 3 सम्म पढ्दाखेरि 6 आएको थियो, जसले गर्दा समीकरण 1 मा 3ले गुणन गरियो। यो दुवै एउटा माइनस भयो एउटा प्लस भएको कारणले गर्दा समीकरणलाई जोड्यौँ। त्यसपछि समीकरण 2 मा के गर्ने त? यो 3 गुणन तालिका कतिसम्म पढ्दाखेरि 6 आउँछ त? 2 सम्म गुणन तालिका पढ्दाखेरि 6 आउँछ, जसले गर्दा यहाँ इन्टु 2 गरियो। अब हेर्ने माथिको समीकरणमा के गरिदिने त? 3ले गुणन गर्न भनेको छ। अब माथिको समीकरणमा 3ले गुणन गर्दाखेरि सबैमा गुणन गर्नुपर्ने हो है, एउटा मात्र होइन, तीनवटै पदमा गुणन गर्ने हो। अब यसमा 3ले गुणन गरियो भने 3 त्यहाँ कति हुन्छ त? यहाँ 9x हुन्छ, 2 त्यहाँ 6y हुन्छ, यहाँ 3ले गुणन गर्यो भने 33 हुन्छ। त्यसपछि तल समीकरण 2 मा कतिले गुणन गरियो? 2ले। अब 2ले गुणन गर्दाखेरि यहाँ कति हुन्छ? 2x plus यहाँ 2ले गुणन गर्दा कति हुन्छ? 2 त्यहाँ 6 अनि 11 दुना कति हुन्छ? यहाँ 22 हुन्छ। अब चाहिँ समीकरणलाई जोड्न भनेको छ, होइन? अब यो माइनसमा भयो, यो प्लसमा भयो, बराबर छ भने यो प्लस माइनस काटियो। त्यसपछि यो प्लसमा 9 प्लसमा 2 गर्दाखेरि कति हुन्छ? 11x भयो। अब यसलाई जोड्दाखेरि कति हुन्छ? 55 हुन्छ, हो कि होइन? अहिले जसले गर्दा यहाँ x बराबर कति हुन्छ त? 55 अपन 11 भाग गर्दाखेरि कति आइदियो त? 5 आइदियो। भनेपछि यसरी हाम्रो x को मान कति आइदियो त? 5 निस्कियो। अब त्यस्तै गरेर समीकरण 2, अब y को मान चाहियो, हो कि होइन? भने अब y को मान निकाल्नको लागि समीकरण 1 मा वा समीकरण 2 मा x को मान हामी राख्यौँ भने y को मान निकाल्न सक्छौँ। अब मैले यहाँ लेखिरहेको छु समीकरण 1 मा x को मान राख्दा, है त। अनि यसरी मान राख्ने। अब समीकरण 1 मा के छ त हाम्रो? 3x minus 2y बराबर 11। अब यहाँ x को ठाउँमा 5 लेख्ने, माइनस 2y बराबर 11। अनि यो कति हुन्छ त? यो 15 भयो, माइनस 2y बराबर 11 भयो। अब हेर्ने यो 15 यो माइनस प्लसमा छ भने त्यसलाई के हुन्छ? माइनस हुन्छ। यो माइनसमा छ भने 2 यतिर गएर के हुन्छ? प्लस हुन्छ। यो घटाइदियो भने 4 हुन्छ, यो 2y बाँचियो। अनि 4मा 2 आएर के हुन्छ? भाग हुन्छ। जसले गर्दा 2ले भाग गर्यो भने कति हुन्छ त? y बराबर 2। भनेपछि यसरी चाहिँ हामी x को मान 5 अनि y को मान 2 निकाल्न सक्यौँ, है त। एउटा यो भयो, हो नि। तर यहाँबाट पनि हामी एउटा सर्टकट बाटो लिन सक्छौँ है। यसैलाई एउटा अर्को पनि सर्टकटमा तरिका यहाँ सिकाइदिएको छु यसै भिडियोमा, अलिकति लामो भए तापनि भिडियो तपाईँहरू बुझ्न सक्नुहुन्छ। जस्तै हेर्ने म यहाँ बताउँछु है। जस्तै यहाँ हेर्नु, जस्तो मानौँ कि कुनै विद्यार्थी भाइ बहिनीहरूलाई लस निकाल्न आएन हैन, लस निकाल्न आएन भने त्यस्तो अवस्थामा के गर्ने त, हो होइन? त्यस्तो अवस्थामा के गरिदिने भने तलको गुणाङ्कले माथिमा गुणन गर्ने माथिको समीकरणमा, र माथिको गुणाङ्कले तलको समीकरणमा गुणन गरिदिने, ठिक छ। जस्तो यहाँ वाइ गुणाङ्क कति छ 2, यहाँ वाइ गुणाङ्क कति छ 3, भने यो 3ले माथिको समीकरणमा गुणन गर्ने र माथिको 2ले तलको समीकरणमा गुणन गरिदिने। अनि त्यसपछि दुवै प्लस माइनस भयो भने जोडिदिने, दुवै प्लस वा दुवै माइनस भयो भने के गरिदिने, घटाइदिने, त्यही तरिका अपनाउने है त। जस्तो मान्नु कि अघि चाहिँ मैले यो वाइले बराबर गरेर गरेको थिएँ नि, हो होइन? जस्तो भर्खर मैले बताएँ कि माथिको वाइको गुणाङ्कले तलको समीकरणमा गुणन गर्ने हो होइन, भने यो 2 हुँदाखेरि हेर त यसको 2 छ भने हामीले के गरेका छौँ त समीकरण 2मा 2ले गुणन गरेका छौँ, हो नि। तल चाहिँ वाइ गुणाङ्क 3 छ भने माथिको समीकरणमा 3ले गुणन गरेका छौँ, हो। त्यसरी पनि गर्न मिल्छ, बुझ्नुभयो नि? हो। ल अब म चाहिँ यसै तल माथिको गुणाङ्कले गुणन गरेर कसरी समाधान गर्ने म यसैलाई अर्को तरिकाबाट गर्दो रहेछु है त। जस्तो यहाँ हेर्ने, यही हिसाबले म फेरि बताइरहेको छु। जस्तो यो माथिको समीकरणमा एक्स गुणाङ्क 3 छ भने यो 3ले केमा गुणन हुन्छ, समीकरण 2मा, हैन। तल चाहिँ एक्स गुणाङ्क केही नभए पनि 1 छ भने यो 1ले कसमा गुणन हुन्छ, समीकरण 1मा, हो होइन? अब कुरा के बच्यो भने यो एक्सको गुणाङ्क 3 जुन छ प्लसमा छ, यो पनि प्लसमा छ भने दुवै प्लसमा हुँदाखेरि हेर्ने, दुवै धनात्मक हुँदाखेरि के गर्ने त, समीकरण घटाउने गरिन्छ, हो होइन? जसले गर्दा म यहाँ अब लेखिरहेको छु। जस्तो के गर्ने त समीकरण 1 इन्टु, हो होइन? अब समीकरण 1मा के गर्ने, तलको यसको गुणाङ्क कति थियो, यसको गुणाङ्क कति थियो त 1 थियो भने 1 हुँदाखेरि के गर्ने त माथिको समीकरणमा गुणन गर्ने भन्नाले समीकरण 1 इन्टु 1, त्यसपछि घटाउनु कुरा आउँछ, आयो थियो हो कि नि, किनभने दुवै प्लसमा छ, अनि समीकरण 2 इन्टु कति त हुन्छ 3 हुन्छ, किनभने यहाँ हेर्ने, किन भन्दाखेरि यो माथि एक्स गुणाङ्क 3 भयो भने समीकरण 2मा 3ले गुणन हुन्छ, एक्स गुणाङ्क 1 भयो भने माथिको समीकरणमा 1ले गुणन हुन्छ। अब यसरी गुणन गर्दाखेरि के पायो त हामीले, 1मा गुणन गर्दाखेरि जस्ताको त्यस्तै पाउँछ, किनभने 1ले किनभने खासै फरक पर्दैन हाम्रो समीकरणमा, हो कि होइन? 1 अनि समीकरण 2मा 3ले गुणन गर्दाखेरि 3x भयो प्लस 3ले गुणन गर्दाखेरि प्लस, ठिक छ, 9y, अनि 3ले गुणन गर्दाखेरि कति भयो त 33 भयो नि। अब घटाइरहेका छौँ भने साइन चेन्ज हुन्छ, त्यस्तै यहाँ प्लस भयो भने माइनस भयो, प्लस छ भने माइनस हुन्छ, फेरि प्लस भने माइनस हुन्छ। अब यो प्लस माइनस क्यान्सल भयो, अब यो माइनस 2y minus 9y कति भयो त माइनस 11y हुन्छ, अनि फेरि 33बाट 11 गयो कति हुन्छ त माइनस 22 हुन्छ। अब वाई बराबर कति हुन्छ त माइनस 22 अपन माइनस 11, अनि यसरी चाहिँ हामी भाग गरिदिन्छौँ, कति आयो त 2 आयो, हो कि होइन? अब फेरि के गरिदिने त, अब यहाँ के लेख्ने समीकरण 1मा वाई को मान राख्दा, अघि हामी एक्सको मान निकाल्दाखेरि एक्सको मान राखेको थियौँ, अहिले हामी वाइको मान निकालेको छौँ, त्यसैले वाइको मान राख्ने। अनि समीकरण 1 कति दिएको थियो त 3x minus 2y बराबर 11। अब 3x minus 2 into 2 बराबर 11 हुन्छ, त्यसपछि 3x minus 4 भयो बराबर 11 भयो, अनि यो चाहिँ माइनसमा छ भने उता गएर के हुन्छ प्लस भयो, अनि जोड्दाखेरि कति हुन्छ त 15 भयो, अनि एक्स बराबर 15 अपन कति भयो त 3 भयो, अनि एक्स बराबर भाग गरिदियो भने 5 भने यसरी हामी एक्सको मान 5 अनि वाइ बराबर 2, यहाँ यो तरिकाले पनि फेरि निकाल्न सक्छौँ है त। यसरी चाहिँ हामी दुईवटा समीकरणहरूलाई हैन गुणाङ्कहरू यदि असमान दिएको छ भने असमान दिएको अवस्थामा यसरी चाहिँ हामी बाँकी समीकरणहरूलाई पनि हल गर्न सक्छौँ हैन। आशा गर्छु तपाईँहरूले बुझ्नु भएको होला। यदि यससँग सम्बन्धित कुनै समस्या छ भने तपाईँहरू यसलाई कमेन्टमा लेख्नुहोला, म त्यसलाई अर्को भिडियोमा समाधान गरेर अर्को भिडियो लिएर आउने नै छु। यस भिडियोमा यति मात्र। हस्, धन्यवाद।